नेपालमा महिलाहरूलाई विशेष अधिकार प्रदान गरिएको छ। 2047को संविधान अनुसार कुनै पनि पुरुषले महिलालाई कुनै पनि प्रकारको भेदभाव गर्न पाउँदैन भने महिला यदि 35 वर्षसम्म अविवाहित रहिन् भने उनलाई पनि अंशको उत्तिकै हिस्सा मिल्नुपर्छ भन्ने नियम बनाइएको थियो। विक्रमसम्म 2063को संविधानले महिलाहरूको स्थिति सुधारमा विशेष ध्यान दिएको थियो। यसअनुसार छोरीलाई पनि छोरा जत्तिकै अंश मिल्छ र यदि कोही महिलाले सम्बन्ध विच्छेद गर्छिन् भने उनको श्रीमानको सम्पत्तिको 50% सम्पत्ति उनको हुन्छ। यसका साथै संविधान सभामा 33% सिट महिलाको हुने नियम छ। पितृसत्तात्मक सोचमा आधारित सामाजिक मूल्य मान्यता तथा सदियौंदेखि चलिआएको महिलाप्रतिको भेदभावपूर्ण व्यवहार नेपाली समाजको यथार्थ हो। लैङ्गिक विभेदले शोषण र हिंसाका घटनालाई जलमल गर्न मद्दत गरेको हुन सक्छ भन्ने महिलाको अवस्थालाई दूरगामी असर पुर्याएको देखिन्छ। यसले महिलाहरूको आर्थिक, सामाजिक तथा राजनैतिक अवस्थालाई समेत कमजोर बनाउँदछ। समतामूलक दिगो राष्ट्रिय विकासका लागि पुरुष सरह महिलाहरूको सक्रिय र अर्थपूर्ण सहभागिता अपरिहार्य रहन्छ। यिनै असमानताहरूलाई मध्यनजर गरी समानता, न्याय, शान्ति र विकासको लागि प्रारम्भ गरिएको अभियानको स्मरण गर्दै 8 मार्चको दिनलाई विशेष महत्वको रूपमा लिई विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै आइरहेको छ।